नमस्कार, सुनगाभा खबरमा म निरूपा यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। उच्च अदालत सुर्खेतलाई जरिवाना रकम असुल गर्न सकस, न्याय सम्पादनलाई प्रभावकारी बनाउने मुख्य न्यायाधीश पोखरेलको दावी। सुर्खेतमा 28 करोड 54 लाख राजस्व संकलन। वीरेन्द्रनगरलाई प्रदेशको राजधानी तोकिँदा लक्ष्यभन्दा बढी राजस्व संकलन। जुम्ला घटनाको संसदमा मन्त्री नरेश भण्डारीको जवाब, केही उशृङ्खल समूहले अनावश्यक हरकत देखाएको भनाई। 12 कक्षाको नतिजा बिहिबार सार्वजनिक हुँदै, प्राविधिक समस्याले बुधबार प्रकाशन गर्न नसकिएको परीक्षा बोर्डको भनाई। महाशाखाद्वारा आगामी 3 दिनको मौसम पूर्वानुमान सार्वजनिक, सतर्कता अपनाउन आग्रह। अब खबर विस्तारमा। उच्च अदालत सुर्खेतलाई कैद र जरिवाना रकम असुल गर्न सकस भएको छ। विभिन्न समयमा अदालतहरूबाट फैसला गरिएका व्यक्तिहरू लामो समयदेखि फरार रहेकाले कैद र जरिवाना रकम असुल गर्न सकस भएको पाइएको हो। उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश हरिकुमार पोखरेलले पत्रकार सम्मेलनमा आर्थिक वर्षमा गरेका कामहरूको जानकारी दिँदै लामो समयदेखि अदालतले गरेका फैसला कार्यान्वयन नहुँदा समस्या भएको बताउनुभयो।
वर्ष 3 महिना 1 दिन चाहिँ असुल गर्न सक्यौँ। बाँकी हामीसँग अझै 3564 वर्ष 7 महिना 7 दिन कैद लागेका मान्छे फरार छन्। यो असुल गर्न हामी चाहिँ सकिराखेका छैनौँ। हामी यो बोझ बोकेर हिँडिराखेका छौँ। अब पोहोर हामीले 5088 वर्ष जिम्मेवारी सारेका थियौँ, जनता लगत बनाएका थियौँ। अहिले फेरि 3564 त बाँकी नै छ हाम्रो, साउन 1 गते सरिसक्यो। अब यो वर्षमा जति फैसला हुन्छन् कति त कोही थपिन्छन्, जरिमाना थपिन्छन्। अब यो समग्रमा मूल्याङ्कन गर्ने हो भनेदेखि हामीसँग अब अहिले 77 जिल्ला भन्नु पऱ्यो, रुकुम फुटो, नवलपरासी फुटो, 77 जिल्ला अदालतमा लगभग 15 अरब जरिमानाको रकम र 1,25,000 वर्ष कैद छ। यही नेपालभित्र छन् नि यी मान्छे, यहीँ वतन भएका मान्छेहरू। अब यसरी हेर्दाखेरिमा त प्रत्येक वडामा अपराधी नै अपराधी बसेका रहेछन् नि त।
उहाँका अनुसार उच्च अदालतले हेर्ने सुर्खेत, दैलेख, जाजरकोट, सल्यान र रुकुम जिल्ला अदालतले कुल 3064 वर्ष 7 महिना साढे दिन कैद भुक्तान गर्न बाँकी छ। यस्तै जरिवानातर्फ 4 करोड 14 लाख 41 हजार 68 रुपैयाँ असुल हुन बाँकी रहेको बताइएको छ। अदालतले फैसला गरेर फरार रहेका व्यक्तिहरूलाई पक्राउ गर्न प्रदेश प्रहरी कार्यालयसँग समन्वय गरे पनि अपेक्षाकृत सफलता पाउन नसकेको मुख्य न्यायाधीश पोखरेलको भनाइ छ।
लु मेरो मातहतमा यो छ तथ्याङ्क, तपाईँ यसमा के सहयोग गर्न सक्नुहुन्छ? ओहो श्रीमान, यो त राम्रो कुरो हो, म सहयोग गर्छु, म यो जम्मै असुल गराउँछु भनेर मलाई मैले व्यक्तिगत अफिसियली चिठी नै लेखेँ। चिठी लेख्यौँ होइन, हामीले चिठी लेखेर पठायौँ। जिल्ला अदालतलाई के भनियो, को को हुन् त यति भन्दाखेरिमा कहाँ कहाँ ठेगाना भएका हुन् त्यो जम्मै रेकर्ड सम्बन्धित जिल्ला प्रहरी कार्यालयलाई तिमीले देऊ है भन्यो। जिल्ला अदालतले पनि उता दियो सम्बन्धित जिल्ला प्रहरी कार्यालयलाई। तर यो मलाई लाग्छ फागुनको घटना हो, म यहाँ माघमा आएको, आजसम्म मैले यतिजना पक्रिएँ, यतिजनाबाट जरिमाना यति उठाएँ भनेर हामीसँग कुनै तथ्याङ्क चाहिँ आएको छैन।
उच्च अदालतले अघिल्लो आर्थिक वर्षमा 422 मुद्दा मध्ये 378 मुद्दा फच्चोट गरेको छ भने 64 मुद्दा फच्चोट हुन बाँकी छन्। यीमध्ये अधिकांश मुद्दाहरू दर्ता भएको समयदेखि एक वर्षमै अदालतले फैसला गर्ने गरेको पोखरेलको दावी छ। न्याय सम्पादनलाई प्रभावकारी बनाउन अदालतले उच्च प्राथमिकताका साथ काम गरिरहेको पनि मुख्य न्यायाधीश पोखरेलको भनाइ छ। जिल्ला मालपोत कार्यालय सुर्खेतले आर्थिक वर्ष 2074 र 75मा आफ्नो प्रक्षेपित लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। आर्थिक वर्ष 2074 र 75मा जिल्ला मालपोत कार्यालय सुर्खेतले 28 करोड 54 लाख 51 हजार 651 राजस्व संकलन गरेको हो। जग्गा रजिस्ट्रेसनमा मात्रै 11 करोड 42 लाख 28 हजार राजस्व उठाउने लक्ष्य राखेको मालपोत कार्यालय सुर्खेतले 27,87,47,695 राजस्व संकलन गरेको जिल्ला मालपोत अधिकृत कृष्ण प्रसाद पोखरेलले जानकारी दिनुभयो। जग्गा, अंश बण्डा, सट्टापट्टा, छोडपत्र, दर्ता फारी, अंश भरपाई, दृष्टि बन्धक, नाताभित्र तथा बाहिरको बकस पत्र, पति पत्नीको बण्डाफारी र दानपत्र जस्ता लिखत पारितबाट 27,87,47,000 र अन्य शीर्षकबाट 67,03,856 गरी कुल जम्मा 28,54,51,651 राजस्व संकलन भएको मालपोत अधिकृत पोखरेलको भनाइ छ। मालपोत अधिकृत पोखरेलका अनुसार सबैभन्दा बढी जग्गा राजीनामाबाट 23,34,91,925 राजस्व उठेको छ। धितो बन्धकबाट 2,14,53,000 र नाताभित्रको बकसपत्र पारितबाट 1,17,71,785 राजस्व संकलन भएको छ। महिला सहित विभिन्न वर्गलाई राज्यले दिएको सुविधा अनुसार गएको वर्ष 4,09,196 राजस्व छुट दिएको छ। कार्यालयका नायब सुब्बा दुर्गा प्रसाद आचार्यले लक्ष्य भन्दा 44% बढी राजस्व उठेको जानकारी दिनुभयो। राजस्व संकलन लक्ष्य भन्दा बढी उठ्नुको प्रमुख कारण सुर्खेत राजधानी तोकिनु र त्यसप्रतिको आकर्षण भएको नायब सुब्बा आचार्यको भनाइ छ। गत वर्ष भन्दा 20-25% जग्गाको मूल्याङ्कन बढ्नु र बैंकिङ सेवामा ऋण प्रवाह हुनुले लक्ष्य भन्दा बढी राजस्व संकलन भएको बताइएको छ। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा साउन 3 गते भएको घटना दुर्भाग्यवश भएको बताउनु भएको छ। कर्णाली प्रदेश सभामा सांसदले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री भण्डारीले आन्दोलनकारीको नाममा अनावश्यक हरकत देखाइएको कारण अस्पतालमा घटना घटेको बताउनुभयो। मन्त्री भण्डारीले अस्पताल जन्माउनको लागि उति बेला आफू कटघरामा उभिएको स्मरण गर्दै मंगलबार त्यही अस्पताल तोडिएको बारेमा संसदलाई जवाब दिन कटघरामा उभिएको बताउनुभयो। कुनै पनि जन्मदातालाई आफ्ना छोराछोरी भेट्न पाउँदैनौ भनेर रोक लगाए जसरी व्यवहार गरिएको भन्दै दुःख व्यक्त गर्नुभयो। मन्त्री भण्डारीले आफूहरूले नचाहँदा नचाहँदै पनि जुम्लामा घटना भएको बताउँदै उशृङ्खल समूहले डाक्टर केसी चढेको एम्बुलेन्समाथि ढुङ्गा प्रहार गर्दा सिसा फुटेको र 5वटा गाडी तोडफोड गरिएको बताउनुभयो। चिकित्सा शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसी जुम्लामा अनसनरत अवस्थामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रै तोडफोड भएको घटनालाई दुर्भाग्यवश भएको बताउनुभयो। साउन 3 गते मुख्यमन्त्री महेन्द्र बहादुर शाही सहित मन्त्री भण्डारी डाक्टर केसीलाई काठमाडौँ लैजान नेपाली सेनाको हेलिकप्टर सहित जुम्ला पुग्नु भएको थियो। राष्ट्रिय परीक्षा बोर्डले प्राविधिक समस्या आएको भन्दै कक्षा 12 को नतिजा बिहिबार मात्रै सार्वजनिक गर्ने बताएको छ। हिजो मंगलबार नतिजा प्रकाशनको लागि सबै काम सकिसकेको जनाउँदै बुधबार नतिजा सार्वजनिक गरिने बताइएको थियो। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बिहिबार नतिजा सार्वजनिक गर्ने भन्दै अझै फाइनल गर्न बाँकी रहेको उल्लेख गर्नुभयो। काम गर्दै जाँदा केही प्राविधिक समस्या आएकाले बुधबार नतिजा प्रकाशन गर्न नसकेको उहाँको भनाइ छ। परीक्षामा करिब 4 लाख विद्यार्थी सहभागी छन्। बोर्ड स्रोतका अनुसार परीक्षा नियन्त्रकले मंगलबार नै नतिजाको लागि सम्पूर्ण काम सकिएको जानकारी बोर्ड अध्यक्षलाई गराइसकिएको थियो। बोर्डका केही सदस्य बुधबारको बैठकमा उपस्थित हुन नसक्ने जनाएपछि नतिजा बिहिबारका लागि सारिएको स्रोतले बताएको छ। बोर्डका पदाधिकारी बसेर डेमो समेत भइसकेको पाइएको छ। यसपटक बोर्डले नियमितको अक्षराङ्कमा र आंशिकको नम्बर नतिजा प्रकाशित गर्ने भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिनको मौसम पूर्वानुमान सार्वजनिक गर्दै नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाले विज्ञप्ति जारी गर्दै देशभर नै मौसम बदलिरहेकाले अधिकांश स्थानमा वर्षा हुने सम्भावना रहेकाले नागरिकहरूलाई सतर्कता अपनाउन आग्रह गरेको हो। श्रावण 16 गते दिउँसो र राति देशभर सामान्यदेखि पूर्ण बदली रही देशको अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ।
बुधबार दिउँसोको तथा रातको समयमा देशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। श्रावण 17 गते दिउँसो र राति देशभर सामान्यदेखि पूर्ण बदली रही देशको केही स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। बिहिबार रातको समयमा मध्य र पश्चिमी क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। श्रावण 18 गते दिउँसो र राति देशभर सामान्यदेखि पूर्ण बदली रही देशको अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। रातको समयमा पूर्वी तथा मध्य क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। उच्च अदालत सुर्खेतलाई जरिवाना रकम असुल गर्न सकस, न्याय सम्पादनलाई प्रभावकारी बनाउने मुख्य न्यायाधीश पोखरेलको दावी। सुर्खेतमा 28 करोड 54 लाख राजस्व संकलन। वीरेन्द्रनगरलाई प्रदेशको राजधानी तोकिँदा लक्ष्य भन्दा बढी राजस्व संकलन। जुम्ला घटनाको संसदमा मन्त्री नरेश भण्डारीको जवाफ, केही उशृङ्खल समूहले अनावश्यक हरकत देखाएको भनाई। 12 कक्षाको नतिजा बिहिबार सार्वजनिक हुँदै, प्राविधिक समस्याले बुधबार प्रकाशन गर्न नसकिएको परीक्षा बोर्डको भनाई। महाशाखाद्वारा आगामी 3 दिनको मौसम पूर्वानुमान सार्वजनिक, सतर्कता अपनाउन आग्रह। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।